नमस्कार। जननी जन्मभूमिश्च स्वर्गादपि गरिएसी नेपाली हामी रौँला कहाँ नेपालै नरहे। सुशासन, पारदर्शिता, देशभक्ति हाम्रो अभियान। सन्दर्भ आममाफीमा भ्रष्टाचार भाग 2, जुन राष्ट्रपतिले संविधानको दुरुपयोग गरेर उनको एक वर्ष कार्यकालमा 1000 भन्दा बढी हत्यारालाई छुट दिन सफल भए पनि नेपालगञ्जका नेपाली काङ्ग्रेसका कार्यकर्ता हत्यारालाई छुट दिएको महँगो पर्यो। राष्ट्रपति जस्तो मान्छेले फेरि मलाई मार्यो भनेर जुन पीडितको पत्नीले भन्नुभयो, यो साह्रै मार्मिक कुरा छ। एकजना नारी चेतन मानन्धरकी पत्नी भारती मानन्धरले मान्छे मारेर छुट पाइन्छ भने मलाई पनि हतियार देऊ, म पनि अपराधीको हत्या गर्छु भनेर राष्ट्रपतिसँग हतियार माग्नु संसारमा लज्जाजनक कुरा हो। प्रधानमन्त्री, राष्ट्रपति लगायतका छोराछोरीको हत्या गरेर यस्तै भएको भए आममाफी दिन्थे कि दिँदैनथे भन्ने प्रश्न पनि गम्भीर सर्वत्र उठिरहेको छ। संविधान दिवस हत्यारालाई माफी दिने दिन हो भने त्यस्तो संविधान चाहिँदैन भन्ने कुरो पनि सर्वत्र उठिरहेको छ। संसारभर भएका 3 करोड नेपाली नागरिक र संसारभरका नागरिकहरूले सुने होलान्, नागरिकतामा राष्ट्रपतिले गरेर सुरु गरेको राष्ट्रघातको यात्रा 2080 असोज 3 गते संविधान दिवसको दिन गैर संविधान गैर कानुन अनुसार हामीले कानुनको विषयमा, संविधानको विषयमा, अन्तर्राष्ट्रिय प्रचलनको विषयमा धेरै कुरा भनिसकेका छौँ, त्यसलाई पुनरावृत्ति गर्दैनौँ। आममाफी दिने सिफारिस गर्ने माओवादी काङ्ग्रेसका प्रधानमन्त्री, राष्ट्रपति, मन्त्री परिषद, ती दलका नेता र सांसदले पदबाट राजीनामा दिनुपर्छ भन्ने मान्यता राख्दछ। कोभिड कालमा बेलायतका प्रधानमन्त्री बोरिस जोन्सनले आफ्नो निवासमा 4-5 जना परिवार बसेर खाजा खाइरहेको फोटो पोस्ट भएको थियो र जोन्सनको मन्त्री परिषदले राजीनामा दियो र दल पनि पछि पर्यो। नैतिकता भएको ठाउँमा त्यस्तो हुन्छ, जबकि उनको निजी निवासमा केहीजना बसेर खाना खाइरहेका थिए र नागरिकहरूले हामी मरिरहेको अवस्थामा त भोज खाने भनेर प्रश्न उठाए, त्यति नै काफी भयो। जबकि एक पीडित नारीले राष्ट्रपतिले फेरि मलाई मार्यो भनेर गरेको चित्कारमा 3 करोड नेपालीले ताली ठोक्ने कि यो देशमा हाम्रो कर खाने भ्रष्ट हत्यारा देशघाती र तिनका मतियारलाई पदच्युत गरेर हिसाब खोजेर बिदा गर्ने कि देश सक्ने भन्ने अब हाम्रो बीच चुनौती छ। सांसदसँग प्रधानमन्त्रीले गोर्खाका गङ्गामाया अधिकारीको जीवन रक्षाको लागि राज्यले 75 लाख खर्च गरेको छ भन्ने जवाफ दिए। सांसदले ताली पिटे, जबकि धिक्कार छ तिमीहरूलाई, नन्दप्रसाद गङ्गामाया अधिकारीका 16 वर्षे कान्छा छोरालाई, जुन राजनीतिक आस्था केही नभएकालाई चितवनमा सुट गर्ने माओवादीका सुटर युरोपमा को आयरल्यान्डमा आलिसान जीवन बिताइरहेका छन् भने त्यो हत्याको नेतृत्व गर्ने नेता पुष्पकमल दाहाल सरकार प्रमुखको कुर्सीमा छन्। के गङ्गामायाका पतिले न्याय माग गर्दा गर्दै आजभन्दा 8 वर्ष अघि सत्याग्रहमै मारिएका उनको शव अझै वीर अस्पतालमा छ। गङ्गामाया 15 वर्षदेखि अनसनमै छन्। उनको छोरा नुर प्रसादलाई यातना दिएर राखेको छ। प्रधानमन्त्री भन्छन् गङ्गामायाको जीवन रक्षाको लागि 75 लाख खर्च गर्यो रे, के यो साँचो हो? के अब यीबाट देश चल्छ? नागरिकको रक्षा हुन्छ? यीबाट देश चल्दैन, नागरिकको रक्षा पनि हुँदैन। त्यो के अझै यिनलाई पाल्न कर तिरी नै रहने हो? भारतीय मानन्धरहरू रोएरै बस्नुपर्ने हो कि उनको आँसुमा साथ दिएर देश विधि बचाउन सबै नागरिकले जुन मद्दत गर्नुपर्ने हो, सबै एकता युनाइट भएर अगाडि बढ्नुपर्ने हो। हाम्रो बीच एउटा समस्या चुनौती थपिएको छ। प्रजातन्त्र लोकतन्त्रको 34 वर्षे कार्यकाल रात्रिमा बेथिति अन्याय, अत्याचार, भ्रष्टाचार, दुराचार, देशघाती कुकर्म, हत्या हिंसाले जरो गाड्यो भने शक्ति सन्तुलनका अङ्गहरू पङ्गु दलका झोले भए। त्यसैको परिणाम हो आममाफी राष्ट्रघाती नागरिकता कानुनको निर्माण, जुन सर्वोच्च अदालतबाट पनि वैधता पाइसकेको छ। वर्तमान संविधानको 8औं वर्ष मनाइरहँदा राष्ट्रपतिले दल निकट हत्यारालाई छानी छानी आममाफी दिएछन्। नागरिकले को आवाज उठाए सुनिएन, पीडितले सुरक्षित महसुस गरेनन्। सरकार, राष्ट्रपति, अदालत गुहारे तर कसैले पनि सुनेन।
प्रशस्त कर तिरेर लोकतन्त्र र नागरिकको रक्षाको लागि शक्ति सन्तुलनका अङ्ग गुहारे कसैले सुनेनन्, सुन्छन् किन? केही लाख लम्पट अन्धभक्त कार्यकर्ता छन्, अर्कोतिर सबैतिर झोले कार्यकर्ताले भरिएका छन्, तिनले आफ्नो दायित्व पुरा गर्दैनन्। यत्र तत्र सर्वत्र आवाज उठिसकेपछि सबै निकाय गम्भीर हुनुपर्ने हो, किनभने पनि यी परजीवी जुन एक सरो लङ्गौटी र एक धरो गुन्युले आङ ढाक्न नसक्ने नागरिकको करबाट बाँचेका परजीवी नागरिकका नोकरहरू मालिकलाई समस्या पर्दा काम गर्दैन भने त्यो नोकरको काम के हो? गम्भीर प्रश्न उठाउनुपर्छ। यो अपराधमा सच्याउनु पर्ने निकाय गृह मन्त्रालय, मन्त्री परिषद, राष्ट्रपति। दबाब सिर्जना गर्नुपर्ने निकाय संवैधानिक मानव अधिकार आयोग धारा 239 ले दिएको अधिकारले तत्काल निर्णय गरेर सरकारलाई निर्देश गर्नुपर्ने हो। र भाग 21 मा न्यायालय जुन गाम्भीर्यता हेरेर परेको मुद्दामा 2-3 दिनभित्रै टुङ्गो लगाउनु पर्ने हो, जबकि रवि लामिछानेको हकमा छिट्टै छिट्टै निर्णय गरेको थियो, यो किन प्राथमिकता परेन भन्ने पनि गम्भीर प्रश्न उठ्यो। भाग 8 सङ्घीय व्यवस्थापिका संसद जसको बैठक चलिरहेको छ, दबाब र यस प्रकारको कानुनी संवैधानिक व्यवस्था खारेज गर्ने हैसियत समेत राख्दछ। भाग 29 अन्तर्गत दर्ता रहेका राजनीतिक दल जसले दबाब दिन सक्थे, तर यी सबै मृत प्राय छन्। यस्तो अनेकौं प्रश्न तेर्साइएका थिए। नाटक नै भए पनि संसदमा पछि आएर छलफल भयो, नाटकै रूपमा भए पनि सर्वोच्च अदालतमा मुद्दामा बहस भयो, मुद्दाले प्राथमिकता पायो र जो कोही पनि सर्वोच्च परिषदमा बिरामी परे अस्पताल पुर्याउने प्रतिबद्धता आयो। सरकार र राष्ट्रपति विरुद्ध नारा लागे, अत्याचारका विरुद्ध नग्न प्रदर्शन भयो, हाम्रो सहमति थिएन भने सत्ताधारी दलको प्रष्टीकरण आयो कि अब भारती मानन्धर र लगायत अरू भारती मानन्धरहरूले न्याय पाउलान् त? गम्भीर प्रश्न अझै जीवित छ। के भ्रष्ट हत्यारा देशघातीहरूले सजाय पाएर पदच्युत होलान् त? के यही संविधान र कानुनी व्यवस्थामा हिजो सुन्दर शान्त सहिष्णु नेपाल आज बन्ला त? अहिले जुन धार्मिक जुन बिथडा मचाउन लागेका छन् सत्ताधारी दलबाटै, के हातमुख जोड्न खाडी मलेसिया जानु नपर्ला त? के उद्योग व्यवसायीले रेगन जस्ता गुन्डालाई हप्ता असुली धन्दा रोक्न सक्लान् त? के विधिको शासन, पारदर्शिता, देशमा इमान, धर्म, अनुशासन, देशभक्तको राज होला त? के मेरो देशले कसैलाई पक्षपात गर्दैन भन्ने अवस्था आउला त? के यो 34 वर्षमा गरेका कुकर्मको जुन प्रायश्चित गरेर पुराना भ्रष्ट हत्यारा, दुराचारी, देशघाती र सिआइए र आइएनजिओका खेतालाको कुनै निकायले हिसाब किताब खोजेर बिदा गर्ला त? के शिक्षा, स्वास्थ्य, रोजगार सबै नागरिकलाई सर्वसुलभ होला त? के प्रहरी, सेना, अदालत, शक्ति सन्तुलनको अङ्गले देशभक्तिपूर्ण काम गरेर नागरिकको हितमा काम गर्लान् त? के नागरिक भोकै पर्दा प्रधानमन्त्रीले आधा महिनाको झन्डै आधा महिनाको युरोप र अमेरिका र चाइनाको भ्रमण गरेर झन्डै अरब खर्च गरेका थिए, के त्यस्तो खर्च गर्न छोड्लान् त? के ऐजेरूको रूपमा रहेको प्रदेश खारेज होला त? के सांसद सङ्ख्या 76मा सीमित होला त? के अब राजनीति 100% सेवामूलक र अवैतनिक होला त? यस्ता गम्भीर प्रश्न नेपालीको मनमा उब्जेको देखिन्छ। जुन कुरा सम्बन्धित निकायले सुनेको छ त? अह, छुँदैन, उनीहरूलाई छुँदैन र सुनेका छैनन्। आलुको बोरामा कुहिएको आलु राखेर बोरा सिलाएर एक महिना हेर्दाखेरि सबै कुहिएर दुर्गन्धित हुन्छ। त्यस्तै यी पनि सुध्रिने सच्चिने होइनन्। 2047देखि 2080 सालसम्मका पात्र प्रवृत्तिमा इमान, धर्म, नैतिकता, चरित्र, देशप्रेम, अनुशासन, पाप र मृत्युको भय छैन। त्यसैले यीबाट यो देश चल्दैन, बच्दैन। यो कुरा आम नेपालीको मन मस्तिष्कमा गाडिनुपर्छ। यो आग्रह पूर्वाग्रहले होइन, यो उनीहरूको चरित्रले 34 वर्षसम्म नसोचिएकोले अब फेरि सचिएला भनेर मौका दियौँ भने यो देशको अस्तित्व विलय हुन्छ।
यिनले विदेशी गुप्तचर आइएनजीको दबाव र प्रभावमा बनाएको कानुन संविधानले काम गर्दैन। यिनलाई जागिर खुवाउन मात्र सालिन्दा 17 खरब लाग्छ। अब यसको खारेजीको आवश्यकता छ। त्यो आम नेपाली नागरिकले बुझ्नुपर्छ। आर्थिक होडबाजीमा चलेको र यिनै राष्ट्रपति भन्ने मान्छे 42 सालतिर त्यस्ताका इम्ब्रोइडरी व्यवसायी नासिर खानसँग मागेर तनहुँ जान 200 लिन्थे र नासिर खाँजीको व्यवसाय मर्यो, उनी बिलाए, तर उद्योग व्यापार नोकरी पैतृक आय केही नभएका यी पौडेलमा 5 रोपनी जग्गामा आलिसान महल बनाएर राष्ट्रपतिको पदमा आलिसान जीवन बिताइरहेका छन्। र यिनै रेगन मानन्धर रेगनको हत्याराको जुन छुटेको उपलक्ष्यमा पार्टीमा पनि जान भ्याए भन्ने कुरा आएको छ। र यस्ता अरूको पनि विगत र वर्तमान त्यत्तिकै छ। यीबाट देशहित हुन्छ किमार्थ हुँदैन। यसैले संसारले जे गर्छ हामीले त्यही गर्नुपर्छ भन्ने छैन। देश नागरिक बचाउन कसै न कसैले केही न केही त्याग गर्नुपर्छ, आजको आवश्यकता हो। देशभक्ति हुनुपर्छ, उच्च विचार, सादा जीवन हुनुपर्छ। त्यसो गर्न अब राजनीति पूर्ण सेवा मूलक हुनुपर्छ। सबै प्रकारका राजनीतिक पद अवैतनिक हुनुपर्छ। चाहे राष्ट्राध्यक्ष, सरकार प्रमुख होस्, मन्त्री होस्, जोसुकै होस्, उसको खाना छाना नाना ऊ पदमा रहेसम्म सामान्य यातायात बाहेक कुनै प्रकारको नगद दिने व्यवस्थाको अन्त्य हुनुपर्छ, खारेज हुनुपर्छ। त्यो अपरिहार्य छ देश बचाउनको लागि। यदि त्यस्तो अवैतनिक रूपमा काम गर्ने कोही हुनुहुन्छ भने देश चलाउन अघि सर्दा हुन्छ। सायद 3 करोड नेपालीबाट त्यस्ता मान्छे निस्कन्छन्। सबै प्रकारका नियुक्तिहरू लोकसेवा आयोगले प्रतियोगितात्मक परीक्षाबाट योग्यतम र मेरिट बेसिसमा छानिएको हुनुपर्छ, जबकि कार्यकर्ता भर्ती गरिनु हुँदैन। अन्त्यमा यो संविधान यी 34 वर्षदेखिका भ्रष्ट, हत्यारा, देशघाती पात्र र प्रवृत्तिसँग हिसाब खोजेर विदा गर्न र सानो सङ्ख्याको योग्य देशभक्तको हातमा देश जानुपर्छ। यो संविधान खारेजी आवश्यक छ। गणतन्त्र दिवस, प्रजातन्त्र दिवस, संविधान दिवस पारेर आफन्त आसेपासे हत्यारालाई छुट दिएको फिर्ता लिन लगाएर यो फिर्ता दिन सिफारिस गर्ने सदर गर्नेलाई दण्डित गर्नुपर्छ। तिनको ठाउँमा जेल खोज्नुपर्छ, तिनीलाई पनि मतियार बनाउनुपर्छ। अब आम नागरिक रोएर होइन कि यी भ्रष्ट हत्यारा देशघातीलाई खेदेर देश बचाउनु आजको आवश्यकता हो। भ्रष्टाचार विरुद्ध नेपालले कसैप्रति आग्रह पूर्वाग्रह नराखी देशघाती भ्रष्ट हत्यारा पात्र र प्रवृत्ति अन्त्यका लागि बारम्बार संवैधानिक कानुनी रूपमा हरेक कोणबाट सुसूचित खबरदारी गर्न विचार प्रवाह गरिरहेका छौँ। हाम्रो स्वार्थ भनेको देश, नागरिक, विधि, पारदर्शिता, सुशासन, देशप्रेम, सदाचारिता नै हो। यसमा केही भए सुझाव पाऊँ, सँगै हिँडौला। नेपाली हामी रौँला कहाँ, नेपालै नरहे। जय नेपाल।